नमस्ते sir.
Hello, hello guys.
Hello sir.
Hello sir.
नमस्कार सर।
नमस्कार। How are you?
Fine sir.
नमस्कार। वाह।
बाह किन गरे बे? सुन, हामी के पढिरहेको ध्यान दिएर सुन है। हामी रिडक्सन पढिरहेको थियौँ। हल्का म तिमीलाई 2-4 मिनट रिभाइज गराउँछु। मलाई भन, नाइट्रो कम्पाउन्ड पहिला केमा कन्भर्ट हुन्छ? रिड्युस भएर केमा कन्भर्ट हुन्छ भन त? नाइट्रोसो। केमा रे बाबु भन त?
दोस्तो।
त्यसपछि फेरि रिड्युस भएर केमा कन्भर्ट हुन्छ भन त? हाइड्रोक्सिलमाइन, सब्सटिट्युटेड हाइड्रोक्सिलमाइन। त्यसपछि फेरि केमा रिड्युस हुन्छ भन त? NH2मा। फाइनल प्रोडक्ट भनेको NH2 हो। यो सुरुमा वाटर मलिक्युल निक्लिन्छ, बिचमा निक्लिन्न, अनि लास्टमा पनि के हुन्छ? वाटर मलिक्युल रिमुभ हुन्छ कि। NO2बाट NH2 बन्नलाई होइन, NO2बाट NH2 बन्नलाई कतिवटा हाइड्रोजन चाहिन्छ भने त? 6 हाइड्रोजन चाहिन्छ। 1 2 3 4 5 6, 6 हाइड्रोजन चाहिन्छ है त। सो दुईटा हाइड्रोजन युज भएर पहिला नाइट्रोसो कम्पाउन्ड बन्छ, चारवटा हाइड्रोजन युज भएर NHOH हाइड्रोक्सिलामाइन बन्छ, सब्सटिट्युटेड हाइड्रोक्सिलामाइन बन्छ। 6 हाइड्रोजन युज भएर केमा कन्भर्ट हुन्छ? NH2मा कन्भर्ट हुन्छ है त। हामीले के पढ्यौँ? रिडक्सन इन एसिडिक मिडियम पढ्यौँ। Reduction in acidic medium, reduction in acidic medium, tin HCl, zinc HCl, iron HCl, tin HCl, zinc HCl, iron HCl। ल भन, RARNO2, metal HCl, metal HCl, 6 hydrogen, RAR NH2 plus twice H2O भनेको NO2 compound केमा कन्भर्ट हुन्छ गाइज भन त? NO2 compound केमा कन्भर्ट हुन्छ? NH2मा कन्भर्ट हुन्छ कि। त्यसपछि थियो reduction in neutral medium. Neutral मिडियममा केमा कन्भर्ट हुन्छ? हाइड्रोक्सिलामाइनमा, हाइड्रोक्सिलामाइनमा कन्भर्ट हुन्छ कि। हाइड्रोक्सिलामाइन, सब्सटिट्युटेड हाइड्रोक्सिलामाइन। यसको लागि रिड्युसिङ एजेन्ट के हो थाहा छ? Zinc dust, aqueous NH4Cl, zinc dust, water। अर्को भनेको AlHg, AlHg couple in water। ठिक छ, यहाँसम्म बुझ्यो गाइज? हेलो हेलो।
सर बुझ्यौँ सर।
ल, अब यो जुन कम्पाउन्ड भन्छ नि, यो जुन कम्पाउन्ड भन्यो नि सब्सटिट्युटेड हाइड्रोक्सिलामाइन, यो कम्पाउन्डले के दिन्छ थाहा छ? यो कम्पाउन्डले दिन्छ एउटा टेस्ट, जसको नाम के हो? Baker Mulliken test. त्यो टेस्ट भन त, बेकर मुलिकन टेस्ट। सो लेख त, Baker Mulliken test.
Total टुवटा release हुन्छ।
वाटर मलिक्युल टोटल दुईटा रिलिज हुन्छ NH2 बन्दाखेरि।
Yes sir.
Baker Mulliken test, Baker Mulliken test. ध्यान दिएर सुन, यहाँ चाहिँ हामी के गर्छौँ, जुन हाम्रो सब्सटिट्युटेड आर अथवा पिएच एनएचओएच, आरपिएच एनएचओएच, यो भनेको सब्सटिट्युटेड हाइड्रोक्सिलामाइन हो। यसलाई हामी रियाक्सन गरौँ केसँग थाहा छ? टलेन्स रिएजेन्ट। टिआर भनेको टलेन्स रिएजेन्ट। टिआर भनेको के भन्दा गाइज? टिआर भनेको टलेन्स रिएजेन्ट को प्रेजेन्समा हामी के गर्छौँ? अक्सिडेसन गर्छौँ। टलेन्स रिएजेन्टको प्रेजेन्समा हामी के गर्छौँ? अक्सिडेसन। सो थाहा छ मलाई भन त गाइज, यो जुन हाइड्रोक्सिल अमाइन छ नि, हाइड्रोक्सिल अमाइन, यो हाइड्रोक्सिल अमाइनलाई ध्यान सुन है, यो हाइड्रोक्सिल अमाइनलाई तिमीले अक्सिडाइज गर्यो भने केमा कन्भर्ट हुन्छ भन त? अक्सिडाइज गर्यो भने हाइड्रोक्सिलामाइनलाई अक्सिडाइज गर्यो भने केमा कन्भर्ट हुन्छ भने त नाइट्रोसो कम्पाउन्डमा कन्भर्ट हुन्छ, नाइट्रोसो। रिड्युस गर्यो भने केमा कन्भर्ट हुन्छ भने NH2 मा कन्भर्ट हुन्छ कि। सो यो टिआर भनेको टलेन्स रिएजेन्ट, जसले के गर्छ, यसलाई अक्सिडाइज गर्छ र आफै रिड्युस हुन्छ। सो ध्यान दिएर सुन, यस्तो हेर, RPH N double bond O plus Ag precipitate हुन्छ र सिल्भर मिरर बन्छ कि, सिल्भरको मिरर बन्छ कि। बुझ्यो गाइस? सो के बुझ्यो भन्दाखेरि तिमीले पढ्यो होला नि, silver mirror test is given by all aldehydes भनेर पढ्यो होला। फर्मल्डिहाइड, बेन्जल्डिहाइड, जम्मै अल्डिहाइडले दिन्छ, फर्मिक एसिडले दिन्छ, ग्लुकोजले दिन्छ, फ्रुक्टोजले दिन्छ, एल्फा हाइड्रोक्सी किटोनले दिन्छ, यसो पढ्यो होला। आजबाट एउटा नयाँ लिस्ट याद गर। के लिस्ट याद गर भन त? के लिस्ट याद गर बाबु भन त? कुन लिस्ट याद गर भन त भाइ? हो, सब्सटिट्युटेड हाइड्रोक्सिलामाइन। सब्सटिट्युटेड हाइड्रोक्सिलामाइन भन्ने कम्पाउन्डले पनि के दिन्छ? बेकर मुलिकन टेस्ट दिन्छ कि। ल, यहाँसम्म ठिक छ गाइज? हेलो हेलो,
इक्जाम्पल
दिँदैछु। के को एक्जाम्पल के भने? एक्जाम्पल कस्तो? सिल्भर मिरर टेस्ट लिस्ट बनाऊ है। Silver mirror test is given by, silver mirror test is given by, यो सिल्भर मिरर टेस्ट कसले दिन्छ है? Silver mirror test is given by all aldehydes, all aldehydes, aliphatic plus aromatic, formic acid, glucose, fructose, alpha hydroxy ketone. अर्को भनेको RPH NHOH, RPH NHOH भनेको सब्सटिट्युटेड, के भन्छ गाइस? सब्सटिट्युटेड हाइड्रोक्सिलामाइन। बुझ्यो? नबोल भाइ, नबोल।
बुझ्यौँ सर, हजुर हजुर।
ल, अब हामी के गर्छौँ? क्याटालाइटिक रिडक्सन। यो हाम्रो के थियो थाहा छ? रिडक्सन इन एसिडिक मिडियम। त्योभन्दा पहिला हामी के पढ्यौँ भने त रिडक्सन इन एसिडिक मिडियम पछि रिडक्सन न्युट्रल मिडियम। अब यो हल्का क्याटालाइटिक रिडक्सनको बारेमा पढौँ। Catalytic reduction, catalytic reduction very very important. अनि त्यसपछि रिडक्सन इन बेसिक मिडियम पढ्छौँ। क्याटालाइटिक रिडक्सन भनेको, क्याटालाइटिक रिडक्सन भनेको के भन त? H2 nickel हैन, H2PT, H2 palladium केमा कन्भर्ट हुन्छ थाहा छ गाइस? केमा कन्भर्ट हुन्छ? अमाइन्समा। केमा कन्भर्ट हुन्छ भन त? अमाइन्समा। फेरि भन, केमा कन्भर्ट हुन्छ भन त गाइस? अमाइन्समा। बोल बाबु, केमा कन्भर्ट हुन्छ भन त?
Amine.
Amines. Very simple. Aliphatic होस् एरोमेटिक होस् केही फरक पर्दैन। एलिफेटिक होस् एरोमेटिक होस्, RAR NO2 लाई रियाक्सन गर, RAR NO2 लाई रियाक्सन गर, PT। थाहा छ पर्सि होली हो, तर हाम्रो क्लास त हुन्छ डबल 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 हुन्छ बाबु रे, बुझ्यौ?
डबल डबल
त्रिपल पनि सर।
भोलि डबल हुन्छ।
गरिदिनु, बिदा गरिदिनु सर।
सर होली कहाँ गर्नु सर, नगर्नु सर होली।
नाइ बाहिर होलीको दिन पढ्न
ल त्रिपल त्रिपल त्रिपल।
सुन
दसैँको दिन त बिदा दिनु भएन, कहाँ होलीको दिन त दिनु हुँदैन बिदा।
भोलि क्लास छ है भाइ, आउने आउने आउनु। भोलि हाम्रो अमाइन्स स्टार्ट हुँदैछ। भोलि अमाइन्स स्टुडेन्टलाई
हो सर, हो।
बिहान पनि हुन्छ नि सर।
अमाइन्स सुन, ध्यान सुन गाइस, भोलि स्टुडेन्टलाई यो नाइट्रो कम्पाउन्ड र अमाइन्स पनि एकदम गाह्रो लाग्छ कि, यो नाइट्रो कम्पाउन्ड र अमाइन्सको क्वेसन गर्नु बहुत गाह्रो लाग्छ कि। सो मैले के प्लान गरेको छु भन्दा हामी त क्वाड छुट्टै पढि नै हाल्छौँ, यहाँ पनि टन्ने क्वेसन गर्छौँ क्या नाइट्रो कम्पाउन्डको। ल सर, भोलि 9 बजे क्लास छ है।
9 बजेबाट सर।
बिहान?
मर्निङमा सर?
बिहान 9 बजे।
Sir, done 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 done.
बिहान 9 बजे।
सर भोलि?
भोलि बुधबार।
गराउनु सर, गराउनु, पढ्ने पढ्ने हामी त पढ्ने।
सर बेलुका हुन्न?
के पढ्ने भाइ, एक दिन त पढेन भाइ यार।
सर बेलुका पनि हुन्छ।
बेलुका पनि हुन्छ रे बाबु रे।
दिनमा पनि गर्ने सर।
सर त्यसो भए होलीमा सर अफ गर्नु न।
भोलिको 10 बजीबाट गरौँ।
सर यो होलीमा यादगार बनाइदिनु, सबै
भोलि तिनटा गर्नु।
यो
पढाइदिनु।
सर भोलि तिनटा गर्नु क्लास।
होलीमा भाइ यता यता पढ्न भाइ प्लिज यता पढ। सुन, यो याद गरौँ ल भने क्याटालाइटिक रिडक्सन म के चाहिरहेको छु, रिडक्सन क्लासमै याद हुनु पर्यो कि घरको चक्करमा बस्ने होइन, यही क्लासमा याद हुनु पर्यो। ल भन, H2 nickel PT nickel,
हो sir.
H2 nickel H2PT।
sorry sorry H2PT H2PD ले के गर्छ, अमाइन्समा कन्भर्ट गरिदिन्छ। Whether your compound is aliphatic nitro compound or your compound is aromatic nitro compound, दुईटैलाई केमा कन्भर्ट गरिदिन्छ भने त अमाइन्समा। यहाँ एआर पनि गरिदेऊ न, एआर। बुझ्यौ रे बाबु रे?
Yes sir.
बहुत गाह्रो छ जिन्दगी भाइ।
सर माथिको देखाइदिनु।
एउटा एउटा कुरा यहाँ अहिले म बोल्न चाहिँ मिल्दैन, बोलेपछि मान्छेले सुन्छ नि यहाँ, बुझ्यौ नि, साइडको मान्छेले।
बोल्नु न सर।
नै नै।
किन सर, बोल्नु न सर।
साइडको मान्छेले सुन्छन्, बुझ न भाइ।
ग्रुपमा मेसेज गर्नु न।
सकेसम्म सिङ्गल बस्नु।
सर माथिको देखाइदिनु न।
ठिक है सर, ठिक है।
ओ पीडा पीडा।
ठिक है सर।
ठिक छ कि सर?
ल भाइ, ल भाइ,
राम्रो सल्लाह।
Best advice.
पीडा।
सर किन तनाव हुन्छ?
पछि थाहा पाउँछु बाबु। मलाई पनि पहिला मान्छेले भन्थे, म पनि गाली गरेको थिएँ त्यसलाई। मलाई के थाहा उसले सही कुरो भनेको थियो। सुन, लिथियम यो बहुत इम्पोर्टेन्ट, लिथियम एल्युमिनियम हाइड्राइड यो एकदम इम्पोर्टेन्ट रियाक्सन हो। थाहा छ नाइट्रो कम्पाउन्डलाई RNO2, lithium aluminium hydride, थाहा छ यो NO2 compound केमा कन्भर्ट हुन्छ रे कान्छा कान्छी भन त? NO2 कम्पाउन्डको NH2 मा हो। खेल यहाँ पे बिगड जाएगा, नोट, खेल यहाँ बिग्रिन्छ कि। अब तिमीले एरोमेटिक नाइट्रो कम्पाउन्ड भनेको नाइट्रोबेन्जिनलाई लिथियम एल्युमिनियमसँग रियाक्सन गर्यो भने एनिलिन बन्दैन के। के भन्छ थाहा छ? डाइएजोबेन्जिन भनिदिन्छ। के भन्छ बाबु भन त?
बुझेन सर।
यसमा बुझ्नुपर्ने कुरा के हो रे? चलो याद करो इसको।
पछि आफै बुझिन्छ।
होइन, मैले भन्न खोजेको सुन न, यही कुरो मैले खासै भन्न खोजेको क्या तिमीलाई। के भन्न खोजेको भन्दाखेरि तिमीले लिथियम एल्युमिनियम हाइड्राइडसँग रियाक्सन गर्दाखेरि होइन, लिथियम एल्युमिनियम हाइड्राइडसँग रियाक्सन गर्दाखेरि एलिफेटिक नाइट्रो कम्पाउन्डले के दिन्छ भन त? एलिफेटिक नाइट्रो कम्पाउन्डले के दिन्छ भन त? एनिलिन दिन्छ, एनिलिन दिन्छ। तर एरोमेटिकले के दिन्छ भन त? एरोमेटिकले के दिन्छ? डाइएजोबेन्जिन दिन्छ। न एरोमेटिकले के दिन्छ भन त? के दिन्छ भन त? डाइएजोबेन्जिन। ल एरोमेटिकले के दिन्छ भन त?
डाइएजोबेन्जिन।
त्यसको नेम लेखिदिनु न।
कसको नाम लेखिदिउँ? कसको नाम भन न, कसको नाम लेखिदिउँ?
डाइएजोबेन्जिन।
ए पहिलोचोटि सुनिरहेको छौ? डाइएजोबेन्जिन हो। एजोबेन्जिन भने नि हुन्छ, डाइएजोबेन्जिन भने नि हुन्छ, एजोबेन्जिन, तिम्रो मर्जी, आपकी मर्जी। के भन त? आपकी मर्जी, बोल्न।
हमारे
आपकी मर्जी।
यस, डाइएजोबेन्जिन भन, एजोबेन्जिन भन, एउटै कुरा हो। यो थियो क्याटालाइटिक। ल भन, क्याटालाइटिक रिडक्सनमा के हुन्छ भन त गाइस? क्याटालाइटिक रिडक्सनमा के हुन्छ? एलिफेटिक एरोमेटिक दुइटै NO2 compound केमा कन्भर्ट हुन्छ? NH2 मा कन्भर्ट हुन्छ कि। तर लिथियम एल्युमिनियम हाइड्राइडसँग रिएक्सन गर्दाखेरि RNO2 convert हुन्छ RNH2 मा, तर नाइट्रोबेन्जिन कन्भर्ट हुन्छ डाइएजोबेन्जिनमा। यो बहुत इम्पोर्टेन्ट की पोइन्ट हो के। यस नो भनेको भए खुसी लाग्थ्यो मलाई के।
Yes, sir, yes, sir, yes,
sir.
ल अब हामी थाहा छ, सुन, अब हामी के गर्छौँ? Electrolytic reduction. Oh my God, अब खालि नाइट्रोबेन्जिनको रिडक्सन मात्र चल्छ है। Electrolytic reduction, electrolytic reduction, electrolytic reduction. So हामी के गरौँ, यो नाइट्रोबेन्जिन हो, बुझ्यो? यो नाइट्रोबेन्जिनलाई हामी के गरौँ, विक एसिडिक मिडियम, विक एसिडिक मिडियमसँग रिएक्सन गर। ए भाइ म्युट भएर बस्नेले गुटुर गुर गुटुर गुर के गरिरहेको छु भाइ?
विक एसिडिक भनेको डाइल्युट दिल H2SO4 सँग रियाक्सन गर। केसँग रियाक्सन गर बाबु रे?
दिलसँग।
दिल, मुटु मुटु के मुटु मुटु कोमल हुन्छ बाबु। यो केमा विक एसिडिक मिडियममा केमा कन्भर्ट हुन्छ? NH2 मा। घोकिहाल घोक। विक एसिडिक मिडियम भनेको डाइल्युट H2SO4 केमा कन्भर्ट हुन्छ भन त?
H2।
यसले चाहिँ खासमा 6वटा हाइड्रोजन युज हुन्छ कि, अनि 6वटा भएपछि त NH2 मा कन्भर्ट भइगयो। कन्सन्ट्रेटेड H2SO4 सँग रियाक्सन गर भनेको स्ट्रङ एसिडिक मिडियम, यहाँ चाहिँ 4 हाइड्रोजन आउँछ है, 4 हाइड्रोजन। र के भन्छ थाहा छ गाइस? फिनाइल हाइड्रोक्सिलामाइन भन्छ, फिनाइल हाइड्रोक्सिलामाइन। फेरि भने के हुन्छ भने त? फिनाइल हाइड्रोक्सिलामाइन। ए बाबु भने के भन्छ रे बाबु?
हाइड्रोक्सिल।
हो, यहाँ के हुन्छ त? यहाँ के हुन्छ? यहाँ त हाइड्रोजन छ नि त एउटा, होइन? यहाँ के हुन्छ? इन्ट्रामोलिकुलर रिअरेन्जमेन्ट। यहाँ के हुन्छ? इन्ट्रामोलिकुलर रिअरेन्जमेन्ट, इन्ट्रामोलिकुलर रिअरेन्जमेन्ट हुन्छ कि। भनेको यो OH भनेको यो सम्झिने हो है, यो OH भनेको यहाँ आउँछ, यो हाइड्रोजन भनेको यहाँ जान्छ कि। भनेको हाम्रो आन्सर के भन्छ? यस्तो भन्छ हेर है, हाम्रो आन्सर यस्तो भन्छ, यो NH2 भयो, यो OH भयो। भनेको हाम्रो कम्पाउन्ड के भन्छ? प्यारा अमिनोफिनोल भन्छ के भाइ, प्यारा अमिनोफिनोल। हाम्रो आन्सर के भन्छ भन्दा गाइस? प्यारा अमिनोफिनोल भन्छ कि। सो ध्यान दिनुहोस्, यो रियाक्सन हामीले याद हुनुपर्छ। इलेक्ट्रोलाइटिक रिडक्सन गर्दाखेरि यहाँ दुईटा केस हुन्छ कि, नाइट्रोबेन्जिनलाई इलेक्ट्रोलाइटिक रिडक्सन गर्दाखेरि दुईटा केस हुन्छ। एउटा केस भनेको विक एसिडिक मिडियममा हामी रियाक्सन गरौँ विक एसिडिक मिडियममा, मतलब डाइल्युट H2SO4 सँग गरौँ होइन, एनिलिनमा कन्भर्ट हुन्छ। अर्को हुन्छ रियाक्सन गरौँ कन्सन्ट्रेटेड H2SO4 भनेको strong acidic medium, strong acidic medium. So के भन्छ थाहा छ? फिनाइल हाइड्रोक्सिलामाइन भन्छ, फिनाइल हाइड्रोक्सिलामाइन। त्यसपछि के हुन्छ? इन्ट्रामोलिकुलर रिअरेन्जमेन्ट हुन्छ कि। के हुन्छ गाइज भन्दा त? Intramolecular rearrangement, intramolecular rearrangement. र हामीले के पाउँछौँ? प्यारामिनोफिनोल पाउँछौँ। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ please.
No doubt sir.
यो चाहिँ यो कुरो तिमीलाई यादै गर्नुपर्छ कि, यसमा म केही पनि गर्न सक्दिनँ कि, you must have to learn this. ल फेरि भन त, क्याटालाइटिक रिडक्सन भनेको H2 nickel, H2PD, H2PT ले के गर्छ भन? एलिफेटिक होस्, एलिफेटिक होस्, यस एलिफेटिक होस्, एरोमेटिक होस्, मतलब RNO2 और ARNO2 केमा कन्भर्ट हुन्छ भन त? अमाइन्समा
NH2।
अमाइन्समा, प्राइमरी
कन्भर्ट हुन्छ। यस, मलाई भन के अरे लिथियम एल्युमिनियम हाइड्राइडसँग रियाक्सन गर्दाखेरि भन त?
एलिफेटिक अमाइनमा।
यस, केमा
अमाइनमा भन्छ।
एरोमेटिक डायजो।
यस, थाहा छ एलिफेटिक नाइट्रो कम्पाउन्ड छ भने अमाइनमा कन्भर्ट हुन्छ होइन, तर नाइट्रोबेन्जिन छ भने केमा कन्भर्ट हुन्छ भन त?
एजोबेन्जिन।
डायजोबेन्जिन।
Azo compound.
हो, यो सम्झिराख। ल भने एसिडिक मिडियम भनेपछि टिन HCl मतलब मेटल HCl को प्रेजेन्समा whether it is aliphatic nitro compound or it is aromatic nitro compound केमा कन्भर्ट हुन्छ भन त? एनिलिनमा, NH sorry अमाइनमा कन्भर्ट हुन्छ।
अमाइनमा।
अमाइनमा। अनि त्यस पछाडि हामीले न्युट्रल मिडियममा, ल न्युट्रल मिडियममा याद गरेर हाइड्रोक्सिल अमाइनमा कन्भर्ट हुन्छ। न्युट्रल मिडियमको रिड्युसिङ एजेन्ट याद गरेर zinc dust, zinc dust aqueous NH4Cl, zinc dust पानी, zinc dust aqueous NH4Cl, zinc dust पानी, के रे बाबु?
zinc dust,
पानी बोल्न।
पानी।
अनि aluminium Hg couple in water.
Couple चाहिँ याद भइसक्यो सर, अरू चाहिँ भएन सर।
के अरे?
कपाल चाहिँ याद भइसक्यो सर, अरू भाङ्दै हुन्छ।
बुझिरहेको छु पापी, कपाल चाहिँ याद हुन्छ। यस्ता यस्ता मान्छे, कपाल चाहिँ याद भयो, सिङ्गल चाहिँ याद भएन।
अगाडिको चाहिँ बिर्स्यो फेरि।
डुब्छौ बाबु डुब्छौ। ए, भर्खरै मैले के के कुरो सिकाएँ तिमीलाई। तिमीहरूको जुन एज छ नि, सुन सुन, तिमीहरूको जुन एज छ नि, त्यो एज त म पनि पार गरेर आएको होला नि।
लभ नगर्नु भन्नुभएको छैन नि त सर, बिहे पो नगर्नु भन्नुभएको।
हो सर।
बाइमोलिकुलर बाई थाहा छ यो बेसिक मिडियममा के हुन्छ? बाइमोलिकुलर रिडक्सन हुन्छ क्या, दुईटा मोलिकुलको बिचमा के हुन्छ? रिडक्सन हुन्छ क्या, बाइमोलिकुलर रिडक्सन है। यो बेसिक मिडियममा के हुन्छ? कन्डेन्स्ड प्रोडक्ट पाउने हामीले, कन्डेन्स्ड प्रोडक्ट के पाउने भने त कन्डेन्स्ड प्रोडक्ट। बेसिक मिडियममा के पाउने भने त कन्डेन्स्ड प्रोडक्ट। सो पहिला हामी के गरौँ, बेसिक मिडियममा हामीले पढ्नुपर्ने भनेको नाइट्रोबेन्जिनको मात्रै हो कि अरूको हामी पढ्ने RNO2को पढिराख्नु पर्दैन, नाइट्रोबेन्जिनको पढ्ने हो। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रोडक्ट के के भन्छ, केही कन्डिसन्सहरू हुन्छ होइन, केही कन्डिसन्सहरू हुन्छ बेसिक मिडियमको, केही कन्डिसन यो लिँदा के, यो लिँदा के, यो लिँदा के होइन। सो हामी तिनवटा रियाक्सन पढ्नेवाला छौँ। सो पहिला हामी के गरौँ, प्रोडक्ट याद गरौँ। मलाई भन रे बाबु,
हजुर सर।
कस्तो प्रोडक्ट पाउने भन त? Condense product. So पहिला हामी के गरौँ, प्रोडक्टको नाम याद गरौँ।
Condense product.
फिर से आ गया benzene N double bond N benzene. यसको नाम के हो? डायोजोबेन्जिन और सिम्पली के भन्नु एजोबेन्जिन।
एजोबेन्जिन।
Azobenzene.
एजोबेन्जिन, ठिक छ। अब हेर, benzene N H single bond N H, ल तिमीले के गरिदियो? हाइड्रोजन एड गरिदियो, हाइड्राजोबेन्जिन। के रे बाबु?
हाइड्राजोबेन्जिन।
हाइड्रोजोबेन्जिन।
मतलब हाइड्रा HYD भनेको हाइड्रोजनबाट आएको HYD, azobenzene, hydrazobenzene, hydrazobenzene. बोलो रे बाबु, हाइड्राजो।
हाइड्राजोबेन्जिन।
हाइड्राजोबेन्जिन।
तिमीलाई थाहा हुनु पर्यो कि कुन कुन प्रोडक्ट बन्छ भन्ने कुरो थाहा हुनु पर्यो। ल भन, बेसिक मिडियममा हामीले के पाउने? कन्डेन्स्ड प्रोडक्ट। फेरि भन, के भन त? कन्डेन्स्ड प्रोडक्ट। एउटा बन्छ एजोबेन्जिन, अर्को बन्छ हाइड्राजोबेन्जिन, अर्को बन्छ एजोक्सी बेन्जिन। एजोक्सी सुन्दाखेरि बोक्सी, एन डबल बन्ड एन। ल यो एजोबेन्जिन हो। यहाँ के गर, एउटा नाइट्रोजनसँग कोअर्डिनेट बन्ड ओ बनाइदेऊ के।
Yes sir.
यसको नाम के भन? एजोक्सी बेन्जिन। एजोक्सी, एजोक्सी, हेर न, फिनोक्सी, एजोक्सी, अक्सिजन वाला एजोक्सी याद हुन्छ नि, एजोक्सी, एजोक्सी, अक्सिजन छ नि त, एजोक्सी, फिनोक्सी, एजोक्सी, एबोक्सी।
एजोक्सी।
ल बुझ्यौ? यो तिनवटा प्रोडक्ट बन्छ। अब तिमीलाई कन्डिसन थाहा हुनु पर्यो, कुन कुन बेला के के बन्छ, कुन कुन बेला के के बन्छ। एजोबेन्जिनलाई हामी के भन्छौँ? डाइएजोबेन्जिन पनि भन्छौँ। बाइमोलिकुलर रिडक्सन भनेको हामी के गर्छौँ? दुईटा मोलिकुल लिन्छौँ। बाइमोलिकुलर रिडक्सन, यास बोलो रे बाबु, यास। ल ल, यो मैले नाइट्रोबेन्जिन लिएँ, ठिक छ, दुईटा मोलिकुल लिएँ।
यस यस।
यसलाई मैले रियाक्सन गरेँ ग्लुकोजसँग। ग्लुकोज, ग्लुकोज के रे बाबु?
गुलियो।
GLUCO, सम्झिने तरिका। ग्लुकोज ओ देखिरहेको छु, ग्लुकोज ओ एजोक्सी वाला, एजोक्सी वाला, बोक्सी वाला, ग्लुकोज ओ ओ एजोक्सी, एजोक्सी के रे बाबु?
ओक्सी ओक्सी बोक्सी।
यस, ग्लुकोजसँग रियाक्सन गरेर इन प्रेजेन्स अफ NaOH, अथवा रियाक्सन गरेर केसँग थाहा छ? Sodium arsenite Na3AsO3 in basic medium, NaOH basic medium हो नि त। यसको नाम के हो? Sodium arsenite. अलिक हेर्न, अलिक डेन्जर डेन्जर नाम हो नि त। नाम यता पनि डेन्जर डेन्जर कम्पाउन्ड भन्छ, नाम डेन्जर डेन्जर, कम्पाउन्ड पनि डेन्जर, एजोक्सी बोक्सी डेन्जर हो नि त, नामै डेन्जर, सोडियम आर्सेनाइट। अरे हो कि भन्न भाइ, नाम डेन्जर, कम्पाउन्ड पनि डेन्जर, बोक्सी हो नि त। एजोक्सी बोक्सी, नाम डेन्जर, कम्पाउन्ड डेन्जर, कम्पाउन्ड कस्तो बोक्सी, ए मेरे भाइ। ल नोटिफिकेसन के आइरहेछ? 8.6 भ्युज 41 रियाक्सन के आइरह, यो के चलिरहेछ? गाडीवाला आइरह। ल बुझ्यो? ल भन, नाइट्रोबेन्जिनलाई रियाक्सन गरेर सुन गाइज, नाइट्रोबेन्जिनलाई रियाक्सन गरेर केसँग थाहा छ? ग्लुकोज अथवा सोडियम आर्सेनाइट। नाइट्रोबेन्जिनलाई रियाक्सन गरेर भाइ के को हो गुटुर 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 गर्ने? ल सुन, नाइट्रोबेन्जिनलाई रियाक्सन गरेर केसँग रियाक्सन गरेर गाइज भन त?
ग्लुकोज।
ग्लुकोज NaOH अथवा सोडियम आर्सेनाइट केमा कन्भर्ट हुन्छ भन त?
एजोक्सी।
एजोक्सीबेन्जिन। अब सुन, अब रियाक्सन गरेर केसँग थाहा छ? Zinc plus NaOH
Hydrazobenzene.
In CH3OH।
Zinc plus NaOH in CH3OH
azobenzene.
Azobenzene भन्छ। Zinc plus NaOH in CH3OH or tin NaOH, tin NaOH। अर्को हेर, जिङ्क NaOH in water, पानी, वाटर के भन्छ? हाइड्राजोबेन्जिन भन्छ। यति तिमीले सम्झिनु पर्यो भाइ।
सम्झिनै पर्छ होइन सर रिएजेन्ट?
यो यादै हुनुपर्छ। छैन, कति सिम्पल छ, ध्यान सुन। मलाई भन्दा बाबु रे, ए बाबु रे, माथिको त याद हुन्छ नि, ग्लुकोज अलि नाम glucose sodium arsenite, glucose sodium arsenite भनेपछि एजोक्सी, यो बुझ्यौ? अब हेर, zinc NaOH, zinc NaOH, zinc NaOH in alcohol, zinc NaOH in पानी, zinc NaOH in alcohol, zinc NaOH in पानी, पानीमा हाइड्रोजन दुईटा। सो तिमीले के बुझ्नु पर्यो? एउटा एनएच एनएच वाला बन्छ, अर्को एन डबल वान एन वाला बन्छ। ल हेर न, हाइड्रोजन H2 छ नि त, H2, ओ भाइ ओ भाइ H2 रे, ए बाबु रे H2, पानीको H2 यहाँ आयो। बुझेन मेरो कुरो?
बुझ्यौँ सर, एकदम एकदम।
ल Zinc NaOH methyl alcohol, zinc NaOH पानी। अब तिमीले के बुझ्नु पर्यो? या त यो भन्नु पर्यो या त यो भन्नु पर्यो। दिमाग लाग्यो त, जिङ्क NaOH, zinc NaOH भनेको कमन, मिथाइल एल्कोहल पानी, पानीमा दुईटा एच, ओ my God, दुईटा एच, हाइड्राजोबेन्जिन। एकचोटि आँखा बन्द गरेर सम्झ त बाबु, आँखा बन्द गरेर सम्झिन ट्राई गरौँ है त। हामी आँखा बन्द गर्ने अनि हामी सम्झिन ट्राई गरौँ त। के अरे ग्लुकोज NaOH, sodium arsenite NaOH, नाम खतरा, यस कम्पाउन्ड पनि खतरा, खतरा कम्पाउन्ड के थियो? बोक्सी, बोक्सी भनेको एजोक्सी, यो याद भयो। Zinc plus NaOH ethyl alcohol, zinc plus NaOH ethyl alcohol, zinc plus NaOH पानी, एउटा बन्छ एजोबेन्जिन, अर्को बन्छ हाइड्राजोबेन्जिन। हाइड्राजो भन्छ दुईटा हाइड्रोजन, पानी, पानीमा दुईटा hydrogen, yes. Zinc plus NaOH in पानी भनेको हाइड्राजोबेन्जिन, जिङ्क प्लस NaOH in दारू भनेको एजोबेन्जिन। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज भाइ।
सर।
हजुर।
No doubt.
त्यो लास्टकोमा टिन लिन मिल्छ कि मिल्दैन?
मिल्दैन, माथिकोमा टिन NaOH है त। ल, सो अब म तिमीलाई दुई चारवटा स्याम्पल क्वेसन्सहरू गराउँछु। क्वाड के रे बाबु, सक्यो रे बाबु। नाइट्रो कम्पाउन्ड मैले फुल डिटेल मजा आयो नि। रुक्न रुक्न नाइट्रोबेन्जिन मैले तिमीलाई हेर, म फाल्तु केही कुरो पनि पढाएको छैन, हेर तिमीले थाहा पाएको भने।
एकदम सर।
सक्यो सर।
नाइट्रोबेन्जिन सक्यो के छ त अब यसमा? यति त नि नाइट्रो कम्पाउन्डमा, योभन्दा बढी कहाँ पढेको त तिमीले?
यो पनि इनफै छ सर।
यो पनि इनफै हो, यही त धेरै हो।
हेलो।
यही त बिर्सिन्छ 10 पछि।
यो पनि बिर्सिन्छ।
यही त बिर्सिन्छौ तिमीहरू। यो माया भन्ने चिज यस्तै हो।
सर आज धेरै पीडा भएको छ क्या हजुरलाई?
धेरै दुख दिन्छ।
के अरे?
सर आज पीडामा हुनुहुन्छ कि?
धेरै भएको लागिरहेको।
आज धेरै पीडा भएको छ क्या हो?
छैन बाबु।
दारू दारू सर दारू।
सर खाना पाउनु भएन क्या हो सर?
केटाहरू देख्छौ मजाक उडाइरहेछ। ठिकै छ, 10 वर्ष कुर्छु तिमीलाई देख्छु कि।
10 बजे राजेश सरको क्लास सुरु इन्टरटेन।
कहाँ गयो यार यो क्वेसन, कहाँ गयो भाइ यार, पर्खे रे, किधर गयो भाइ यो क्वेसन?
आज झगडा भयो।
अरे को यो को हो रे?
कुकुरको।
पब्लिकली कुकुर भन्नु हुँदैन कसैलाई है, मनमा नै राख्नु मिल्छ होइन, तर पब्लिकली भन्नु हुँदैन। कता गयो यार नाइट्रो कम्पाउन्ड भन्ने थियो, यसमै हो कि के हो? नाइट्रो कम्पाउन्ड भनेर सर्च गर्नु त गरे नाइट्रो कम्पाउन्ड।
हरायो त सर।
हराउँदैन, कहाँ हराउँछ, पर्ख्नु न, म खोजेर निकाल्छु। एकछिन तपाईँ तबसम्म तिमी रिभाइज गर्दै, एक मिनट रिभाइज गर्दै त बाबु, म त सर्च गर्दैछु। एक मिनट रिभाइज गर्दै गर त, सर एकचोटि हेर त।
हेरिसक्यो सर।
फास्ट भेटिसक्यो। रुको रुको रुको, अमाइन्समा त छैन नि, अमाइन्समा त नहुनु पर्ने हो।
No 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 no.
Sir, म्यामले त डिलिट गर्नु भएन नि।
नै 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 नै। अर्को प्रेजेन्टेसन 53। लु, मेरो यसमा छ कि फोनमा एकछिन है, यहाँ फोनमा होला, त्यहाँबाट म हाल्छु। रिभाइज गर, रिभाइज गर भाइ, रिभाइज।
सर, हजुरको त इलेक्ट्रोकेमिस्ट्री पढ्न नि मजा आयो सर।
गरिरहेको छु सर।
के अरे?
इलेक्ट्रोकेमिस्ट्री पढ्न नि मजा आयो।
मजा आयो?
एकदम।
त्यो सबै मजा आउँछ सर।
हेर न, यो पालि अब नयाँमा यस्तो बवाल पढाउँछु नि, नयाँमा।
त्यही वेटिङमा छु सर।
पानी पानी बनाइदिन्छ।
अलिक बढी पढाउँछु नयाँमा चाहिँ एकदम अलिकति अझ के लास्ट टाइम अलिक टाइम कम थियो कि, योपालि फलाफल टाइम छ कि मसँग, बुझेनौ? त्यही भएर म चाहिँ फिजिकल अलिकता पछाडि, अर्ग्यानिक त तिमीले पढ्न भ्याइहाल्छौ नि होइन। यो यहाँ भेटाएँ मैले। अब यसलाई मैले के, मेरो मोबाइलबाट मैले के गर्नु पर्यो हजुर? यसलाई आइपडमा जाँदै जाँदैन, के भयो यार?
नाइट्रो कम्पाउन्ड नै पुरानो भन्दा अलिक डिटेल्स छ।
फर्क्यो है त, एयर ड्रप गर। नाइट्रो कमान्ड के भयो बाबु?
होइन, पुरानो रेकर्डेड भन्दा अलिकति यसपालि चाहिँ डिटेल पढाउनु भएको।
डिटेल छ नि पहिलाभन्दा अलिकता।
Yes sir.
आइसक्यो आइसक्यो बाबु। ए कहाँ गयो रे बाबु रे, सोना रे, ओहो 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 बाबु हेर, देख्यौ एप्पलको फोन भएपछि यस्तो हुन्छ बाबु, आइफोन भन्छ यसलाई। यहाँबाट एकैचोटि जान्छ, फोनबाट ट्रान्सफर गरेको। गाउँलेहरू सुन है, एप्पलको फोन सिस्टम हुन्छ, सुन है गाउँलेहरू, एप्पलको एउटा फोन हुन्छ, आइफोन भन्छ, बुझ्यौ?
सिस्टम सिस्टम।
ल सुन अब,
स्याउ स्याउ।
हाँ गुरुजी।
ल ल सुन अब। When propane is subjected to the fuming nitric acid, ल सुन सुन, मलाई थाहा भइसक्यो प्रोपेन भनेपछि तिमीले बुझिसक्यौ भाइ, नाइट्रिक एसिडसँग रियाक्सन गर्दाखेरि प्रोपेन भनेपछि तिमीले के गर्नु पर्यो, अल पोसिबल प्रोडक्ट बनाउनु पर्यो। एउटा यहाँ लगाइदिए नाइट्रो, 1 नाइट्रो भन्छ, यहाँ लगाइदिए नाइट्रो, 2 नाइट्रो भन्छ, एउटा कम्पाउन्ड यो भन्छ, मैले पढाइसकेको छु। अर्को यो भन्छ 2 नाइट्रो।
Yes sir.
अब तिमीलाई थाहा छ हाई टेम्परेचरमा 450 डिग्री सेल्सियसमा कार्बन कार्बन का बन्ड भी टुट जाएगा, दिल तोड दिया हो किन? यहाँबाट नाइट्रो इथेन बन्छ, यहाँबाट नाइट्रोमिथेन बन्छ, चारवटा कम्पाउन्ड बन्छ, 1 nitropropane, 2 nitropropane, nitromethane, nitroethane, सबै कम्पाउन्ड बन्छ, सबै कम्पाउन्ड।
नाइट्रोमिथेन। नाइट्रोहेक्सेन बन्दैन।
हेर के भन्छ, when propane is subjected to the treatment of nitro, 1 nitropropane yes, 2 nitropropane yes, nitromethane yes, nitroethane पनि यस, नाइट्रोइथेन पनि यस।
Nitrogen. Yes sir. Oh.
ल भन, ओ ओ ओ, D is the right answer. यो काण्ड मैले पहिला मचाइसकेको छु, हो किन भन?
Yes sir.
बजार काण्ड मात्रै छ बस।
हो, मैले भनेको थिएँ नि हामीले पढ्नुपर्ने जम्मा दुईटा हो, एउटा मिथेनको अर्को इथेनको, तर प्रोपेन पनि सम्झिराख, कभी कभी क्या पता, कभी कभी। र थाहा छ नाइट्रो अल्केन बनाउने भनेको जम्मा दुईटा मेथड त थियो नि, दुईटा तिनटा मेथड त थियो नि भाइ, अरू मेथडै थिएन नि, हो किन भन न? थाहा छ nitroarene, which of the following represent nitroarene? Nitroarene भनेको बेन्जिनको न्युक्लियससँग, बेन्जिनसँग NO2 directly attach हुनु पर्यो के, त्यस्तोलाई हामी के भन्छौँ, नाइट्रोएरिन भन्छौँ। ल भन त बाबु नानीहरू, यो नाइट्रोएरिन हो कि होइन? ना ना ना,
होइन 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 होइन।
नाइट्रोएरिन भनेको बेन्जिनसँग डिरेक्टली अट्याच हुनु पर्यो।
के हो?
फिनाइल नाइट्रोमिथेन, ए फिनाइल नाइट्रोमिथेन भनेको बेन्जिन हो, CH2 हो, NO2 हो। यो को थियो रे? बुझ्यो आन्सर बुझ्यौ?
हजुर sir.
Which the following is not a nitro derivative? Which of the following is not nitro derivative?
sir, त्यो बीको option.
कुन चाहिँ नाइट्रो डेरिभेटिभ होइन? Which of the following is not a nitro derivative? बाबु रे, which is of the following,
T.
कुन चाहिँ नाइट्रो डेरिभेटिभ होइन?
टी।
नाइट्रो भनेको रे बाबु के हुनु पर्यो? नाइट्रोजन कार्बन अट्याच पर्यो।
डी होइन।
आन्सर बी हो। यो त नाइट्राइट हो नि, ओ यन्नो नाइट्राइट हो। मैले भनेको थिएँ नाइट्रो कम्पाउन्डमा के हुन्छ, अल्काइल ग्रुपसँग नाइट्रोजन डिरेक्टली अट्याच हुन्छ। नाइट्राइटमा के हुन्छ, अक्सिजनसँग अल्काइल ग्रुप के हुन्छ? डिरेक्टली अट्याच हुन्छ के।
सर फेरि भनिदिनु त।
सुन, पत्थर काएर बोलिरहेको छु भाइ। Which the following is not a nitro derivative? Not a nitro derivative. कुन चाहिँ नाइट्रो डेरिभेटिभ होइन? यो त हो त, NO2 हो त, यो पनि त हो त, यो पनि हो त, बी होइन त। के भनौ, अगाडि बढौँ।
बी कसरी होइन?
डी त हो त, डी होइन बे, डी त हो त। हेर त, C6H4OH NO2 भनेको यस्तो हो कि यो NO2 यो OH हो कि।
त्यसो भए त हो।
यस सर, बुझ्यो, बल्ल बुझेँ।
त्यही त हो नि के, त्यसो भए त हो, त्यही त हो नि कम्पाउन्ड डी भने त्यही त हो नि, OHNO2 C6H4।
Yes sir.
म त यो च्याप्टरको नाइट्रोको म टन्ने 100वटा क्वेसन गराउँछु कि, म गराएको गराइ गराउँछु नि त, फिलै आउँदैन तिमीहरूलाई। Which of the following nitro compound, which of the following nitro compound will show tautomerism?
One alpha hydrogen.
थाहा छ, कुनै पनि नाइट्रो कम्पाउन्डले टोटोमेरिजम सो गर्नलाई कुनै पनि नाइट्रो कम्पाउन्डले
Hydrogen.
C.
कुनै पनि nitro compound Yes alpha H हुनु पर्यो यहाँ।
C C. अल्फा हाइड्रोजन हुनु पर्यो, तर CH3 हुनुपर्ने हो त्यहाँ।
Ortho nitrotoluene. Which of the following nitro compound will show tautomerism? ल यहाँ छ र अल्फा एच छैन नि।
छैन।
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 अर्थो नाइट्रोटोलिन यहाँ पनि छैन नि।
छैन।
छैन।
यहाँ पनि छैन नि, छैन नि।
छैन।
छैन।
C C C C.
दुईटा।
ए नम्बरमा कसरी छैन?
ए नम्बरमा किन छैन? कहाँ फस्यो?
बेन्जिन।
नाइट्रोबेन्जिन हो नानी, जाऊ भर गर पानी, यो नाइट्रोबेन्जिन हो नि त, खै त यहाँ।
6।
र मैले तिमीलाई थाहा छ हिजो कि खै कहिले पढाएको थिएँ, अनि मैले तिमीलाई भनेको थिएँ प्राइमरी, सेकेन्डरी, टर्सरी। टर्सरीले त HNO2सँग रियाक्सन गर्दै गर्दैन, प्राइमरीले गर्छ। प्राइमरी भनेको यस्तो हो नि त, RCH2NO2 र होनोसँग रियाक्सन HONO। ल भने यहाँ तिमीले के देखिरहेको छौ बाबु नानीहरू? CH2 देखिरहेको छौ भने यहाँबाट के लिनु पर्यो? ओ लिनु पर्यो, हो किन भन? भनेपछि के भन्छ? RCNO2, RCNO2 double bond N, एनसँग OH। यो कम्पाउन्डको नाम के भन त? नाइट्रोलिक एसिड हो। कस्तो बोलो?
हो।
यो कम्पाउन्डको नाम के भन? Nitrolic acid.
Nitrolic acid.
This compound is के भन त? Nitrolic acid. This compound is के भन त? Nitrolic acid. कुन होला यसको आन्सर त्यसो भए?
C number.
Secondary.
कुन ल नाइट्रोलिक एसिड भन त?
2 डिग्री नाइट्रो अल्केन पनि नाइट्रोलिक एसिड हुन्छ अरे।
स्युडोनाइट्रोल भन्छ, स्युडोनाइट्रोल। तर यसमा एउटा तिमीले गल्ती देखिरहेको छ नि, यो आर मात्रै हुन्छ नि।
के हो?
Yes sir.
त्यही त सर।
किनभने यो कार्बनको पाँचवटा बन्ड इम्पोसिबल हुन्छ, यहाँ आर मात्रै हुन्छ नि त।
Yes sir.
त्यो माथिको यस्तो हुन्छ, टाइप गर्ने मलाई थाहा छ कि टाइप गर्ने बेला मान्छेले कपी गर्छ कि यो स्ट्रक्चर जुन यो ठ्याक्कै कपी गर्छ क्या होइन, अनि त्यो R2 थियो यहाँ होइन, अनि उसले त्यो हटाउन बिर्स्या रहेछ कि, बुझ्यौ?
सर बुझ्यौँ।
मिल्यो।
नाइट्रोलिक एसिड। अनि मैले भने सेकेन्ड डिग्रीले के दिन्छ भन्दा स्युडोनाइट्रोल दिन्छ कि।
Pseudo nitro.
Dipole moment zero भनेको के हुनु थाहा छ? प्यारा पोजिसनमा हुनु पर्यो के। डाइपोल मोमेन्ट जिरो हुनलाई प्यारा पोजिसनमा हुनु पर्यो। इसने इधर, इसने इधर, 180 डिग्री जिरो। मलाई त यो कम्पाउन्ड सी कम्पाउन्डको डाइपोल मोमेन्ट किन जिरो भयो थाहा छ? त्यो दुइटैको भेक्टर अपोजिट, भेक्टर अपोजिट डिरेक्सनमा भयो के, क्यान्सल आउट हुन्छ।
अपोजिट छ अनि क्यान्सल आउट हुन्छ।
देखो रे बाबु, 43 number question, nitrobenzene reduction with zinc dust, zinc dust, ammonium aqueous NH4Cl, NH4Cl बुझ्नुपर्छ आफै है। जिङ्क डस्ट यो न्युट्रल मिडियम हो, न्युट्रल मिडियम हो।
Neutral
न्युट्रल मिडियममा के बन्छ भन त?
हाइड्रोक्सिलामाइन।
Hydroxylamine.
हाइड्रोक्सिलमा।
हाइड्रोक्सिल।
Option C.
ओ खतरनाक क्वेसन हो किन?
ओ मजा।
मजा आ गया।
खतरा छ।
मजा आयो सर।
मिठो क्वेसन सर, मिठो।
धेरैलाई याद हुँदैन, मिठो क्वेसन हो यो।
फोर दिनुभयो सर।
अब प्राइमरी को कसको मान्छेको बोलिरहेको छ यार, होली मनाइरहेको छ क्या हो? प्रज्ञा खाना खायो?
हजुर।
मान्छे बोलिरहेको छ पछाडि ब्याकग्राउन्डमा त।
म त एक्लै हो।
ए एक्लै हो, सरी। सुन, a primary nitroalkane is treated with nitrous acid. Which of the following will be the main product? Oh my god, primary nitro रे बाबु रे, प्राइमरी ले के दिन्छ रे बाबु? Nitrolic acid.
Nitrolic acid option B.
Secondary ले के दिन्छ रे बाबु? Pseudo nitro.
Pseudo nitro.
Tertiary reaction नहीं करेगा।
नहीं करेगा।
दुई चारजना सोचिरह होला नाइट्रोलिक एसिडको स्ट्रक्चर बनाइदिए भए हुन्थ्यो नि। अरे भर्खरै बनाएको थिएँ भाइ, पागल।
मनकै कुरा गर्नु।
यही त म धेरै मनको कुरा गरेर फसेको छु लाइफमा भाइ, नगर्नु पर्ने थियो पहिला।
होइन सर, आज लास्ट सरलाई दुःख लाग्यो।
आज के भएको हो सरलाई?
बहुत तनाव भएको छ सरलाई, आज धेरै तनाव भएको छ।
नाइट्रोमिथेन भाइ, यता यता पर भाइ, एकछिन परिहालौँ त अलिकता। Nitromethane is subjected to the treatment with, अरे भाइ याद गरो, क्लोरिन NaOH मैले पढाएको थिएँ। नाइट्रोमिथेन, क्लोरोपिक्रिन, नाइट्रोपिक्रिन के के भनेको थिएँ मैले, याद गर।
सर।
क्लोरोपिक्रिन, नाइट्रोपिक्रिन याद छ?
याद छ, क्लोरोफर्ममा हुने जस्तो।
हो, CHCl3 लाई मैले भनेको थिएँ, एच हटा।
CCl3।
के रे बाबु?
CCl3।
CCl3NO2।
CCl3NO2, very good. यसको नाम के थियो?
क्लोरोपिक्रिन।
क्लोरोपिक्रिन। के नाम थियो भन त? क्लोरोपिक्रिन।
पिक्रिन।
क्लोरोपिक्रिन। आन्सर के होला?
सी।
बुझ्यौ?
एकदम सर, एकदम बुझियो सर।
यो रियाक्सन मैले पढाएको छु नि सबै, मैले इन्डियन बुकबाट, एउटा दिनेशको बुक छ बाक्लो, त्यहाँबाट मैले क्वेसन्सहरू ल्याएको छु। Which of the following group will not facilitate the electrophilic attack? मतलब कसले चाहिँ इलेक्ट्रोफिलिक अट्याकलाई चाहिँ मतलब आरामदायी बनाउन खोजिरहेको छैन, आरामदायी बनाएको छैन, डिफिकल्टी बनाइरहेको छ।
NH2।
NO2।
यो पनि कुरो मैले भनेको थिएँ नि, याद छ? मैले तिमीलाई कुरो भनेको थिएँ नि, यो NO2 ग्रुपले के गर्छ भन्दाखेरि इलेक्ट्रोफाइललाई welcome गर्दैन कि, इलेक्ट्रोनै तानिदिन्छ बेन्जिनबाट, अनि कसरी इलेक्ट्रोफाइल welcome हुन्छ त नि? इलेक्ट्रोफाइललाई welcome गर्नलाई त इलेक्ट्रोन दिनु पर्यो क्या, बेन्जिन रिङतिर इलेक्ट्रोन सप्लाई गर्नु पर्यो। यो फन्टुसले इलेक्ट्रोन के गरिदिन्छ? खिचु हो, खिचु हो, विथड्रइङ ग्रुप हो। भनेपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई welcome गरे हो कि डिवेलकम गरे हो? डिवेलकम।
Welcome.
Welcome, तर पनि
बाँकी सबैले के गर्छ? इलेक्ट्रोन दिने काम गर्छ। यस यस।
बाँकी सबै प्लस I effect हो।
मलाई त गाई यो तिनटैमा होइन, यो तिनटै यो BCD मा सबसे बढी इलेक्ट्रोन कसले सप्लाई गर्छ भने त NH2 ले।
NH2।
NH2।
त्यसपछि कसले गर्छ? OH ले।
अनि मिथाइल।
अनि बल्ल अनि बल्ल टोलुइन।
अनि टोलुइन।
यस। ल सुन, a nitrogenous substance X is treated with HNO2। ठिक छ, माने, ओके, मान्यो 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 मान्यो। And the product is further treated with NaOH solution, which produces blue, red, blue,
Pseudonitrol.
भनेको 1 डिग्रीले नाइट्रोलिक एसिड दिन्छ, नाइट्रोलिक एसिड फर्स्ट डिग्रीबाट Pseudo nitro 2 degree.
Red color.
यस, कहाँ कहाँ बाबु, कहाँ 2 डिग्री, 2 डिग्री कहाँ बाबु, 2 डिग्री कहाँ पे हो?
डी में।
डी में हो। खेल बुझ्यो? खेल कस्तो घुमाएको छ हेर त, 47 क्वेसन।
सर एकदम।
यस्तै क्वेसन आउँछ।
सर बनाइदिनु।
ठ्याक्कै हाम्रो नेपाल टाइप क्वेसन हो किन भन त?
हो सर, हो।
हो सर, बिल्कुल।
Which of the following cannot react with HNO2? होनोसँग 3 डिग्रीले गर्दैन, अरू के छ त? 3 डिग्री हेर।
Yes sir.
NO2 plus is called nitronium ion, which is the electrophile.
हो।
ए हो।
ओ।
यसको आन्सर के होला? 47 को आन्सर।
47।
47 क्वेसन
सरी, 50 को आन्सर। खासमा हामीले चाहिँ यो इथाइल नाइट्राइटको रियाक्सन्स खासै हामी पढ्नु पर्दैन, यो पछि हेरौँला यो क्वेसन है त गाइज, पछि म गराउँछु यो। ल नेक्स्ट क्वेसनतिर जाउँ। बाबुरे reduction nitrobenzene with tin HCl, अघि एउटा केटीले सोधे पनि थियो टिन HCl।
Yes sir.
Tin HCl भन्नु र यो दारू भन्नु एउटै कुरा थियो कि थिएन भनेर?
थियो।
हो।
टिन
होइन, म फिर्ता लिएँ, मैले बोलेको फिर्ता लिएँ है। टिन एनएओएच थियो त्यहाँ। टिन HCl भनेको त यो सिम्पली रियाक्सन एसिड वाला है भाइ, मेटल HCl वाला हो, मेटल HCl।
Sir त्यही हो।
एनिलिन।
टिन HCl, iron HCl, अनि के अरू के थियो भने जिङ्क HCl होइन, एनिलिन भन्छ।
Yes, aniline.
खासै यिनीहरूलाई के दिन्छ, 6वटा हाइड्रोजन दिन्छ हो किन भन?
Hydrogen, yes sir.
Acidic medium त म कहाँ फसेँ, टिन एनएओएच
सिक्सवटा हाइड्रोजन अनि
ठिक छ, ठिक छ, बुझ्यौ? Aniline is right answer. Which of the following on hydrolysis does not give benzoic acid?
C.
कहाँ सी हुन्छ बे?
सीले त दिन्छ, सिएनले त।
भाइ बेन्जामाइडलाई तिमी हाइड्रोलाइसिस गर त बेन्जामाइडलाई दिइहाल्छ नि बेन्जोइक एसिड। बेन्जामाइड भनेको यो हो नि त, थाहा छ? बेन्जामाइड जति पनि हाम्रो ऊ छ नि डेरिभेटिभ, सबै डेरिभेटिभ दिइहाल्छ। यहाँ त यो दिइहाल्छ। अनि बेन्जोनाइट्राइल भनेको के हो थाहा छ? बेन्जोनाइट्राइल भनेको बेन्जिनको टाउकोमा सिएन
दिन्छ, सिओएचमा कन्भर्ट हुन्छ।
बेन्जोइल क्लोराइडले पनि दिन्छ नि बाबु।
दिन्छ सर, यसले दिन्छ दिन्छ।
टलिनले दिँदैन नि भाइ, टलिनलाई हाइड्रोलाइसिस होइन, टलिनलाई अक्सिडेसन गर्यो भने पनि बेन्जोइक एसिड बन्छ के।
ए यस सर, यस।
हाइड्रोलाइसिस होइन नि त, अक्सिडेसन भयो।
अक्सिडेसनमा हो।
मलाई भन न, जति पनि एसिड डेरिभेटिभ छ नि, चारवटा डेरिभेटिभ, एनहाइड्राइड, इस्टर, के अरे अमाइड, एसिड क्लोराइड, ती सबै डेरिभेटिभलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने के भन्छ? बेन्जोइक एसिड भन्छ। यो रियाक्सन मैले पढाएको छु, एकचोटि हेर त, प्रिपरेसन अफ बेन्जोइक एसिडमा हेर त।
पढ्नु
By the hydrolysis of के अरे derivative of carboxylic acid, RC double bond OZ, पानी HOH, HOH, यसरी मैले बक्स बनाइदिएको थिएँ। RC double bond OH plus H dead. ल भन।
Chloropicrin.
Option B.
के होला आन्सर भन त? CHCNO2 लाई Cl2 कितना बार हो गया भाइ? The electrolytic reduction of nitrobenzene, electrolytic reduction in a strongly acidic medium. बाबुरे के हुन्छ भन्दा फिनाइल हाइड्रोक्सिलामाइन, सुन सुन सुन, फिनाइल हाइड्रोक्सिलामाइन भन्छ, इन्ट्रामोलिकुलर रिअरेन्जमेन्ट भनेर प्यारामिनोफिनोल भन्छ, प्यारामिनोफिनोल। ओ my God, भर्खरै हामीले पढाएको थियौँ। एजोक्सी बाबुरे, एजोक्सी बोक्सी, सुन सुन, एजोक्सी बोक्सी भनेको डेन्जर कम्पाउन्ड हुनु पर्यो, डेन्जर।
आर्सेनिक वाला।
Sodium arsenite.
यही त हो नि, यही त हो नि। अरे बाबु, मलाई चाहिँ किन लागेको तिमीलाई मजा आइरहेको छ यो जस्ट।
एकदम ताजा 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 अपडेट।
बल्ल
हेर घरिमा हेर, 22 22 भएको होला बाबु। 2 2 2 2 भएको छ त बाबु?
छ
2 2 हो कि
होइन सर, 10 22 छ सर मेरोमा।
छैन सर, 4वटा 22 छ।
22 22 छ नि होइन? हो।
2 2 11 भएको छ, 2 2 11 11 मार्च नि त आज।
यस्तो बेला चाहिँ हामीले क्लास एन्ड गर्नुपर्छ कि। Bye bye, good night.
Direct
के पो भन्नुहुन्छ भनेको त sir.
Good night sir.
ल ल, यति क्वेसन 27वटा स्लाइड छ होइन, हामीलाई भोलि
Okay, good night sir. आज हजुर।
आज यति हो।
सर यो पिडिएफ पठाइदिनु न क्वेसनको।
सर स्क्रिनसट लिनु।
के को स्क्रिनसट लिन्छौ?
सर भोलिदेखि के हो?
भोलिदेखि के पनि होइन, पर्सि होली हो, होलीमा रङ खेल्ने हो।
होइन के
सर भोलि क्लास हो कि होइन बिहान?
मैले अघि के लेखेको थिएँ पर्खि देखाइदिनुपर्छ नि त।
यो टिक लागेको सबै मेटियो।
हो नि।
ल ल
सर क्वेसन पठाइदिनु न।
9 बजे।
भोलि अमाइन हो सर।
यो सकाएर अमाइन स्टार्ट गर्छौँ हामी है।
बाई बाई सर, मिलेर बस्नु होला।
बेलुका क्वाड गर्ने अनि बिहान अमाइन स्टार्ट गरौँ।
हुन्छ।
जे भन्छ त्यही गर्छु।
रुनुस् नाहीं।